नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। भनिन्छ, जीवनमा आउने चुनौतीहरूले मानिसलाई कि त कमजोर बनाउँछ कि त बलियो। आज सिक्किम क्रोनिकलको स्टुडियोमा यस्ता चारजना महिलाहरू हुनुहुन्छ। हुन त उहाँहरू डिफ्रेन्ट वक्स अफ लाइफबाट आउनुहुन्छ, तर एउटा कुरा कमन उहाँहरूमाझ के छ भने उहाँहरू क्यान्सर सर्भाइभर्स हुनुहुन्छ अनि उहाँहरू गृहिणी हुनुहुन्छ। लेडिज एन्ड जेन्टलमेन, उहाँहरू महिलाहरू हुनुहुन्छ, तर उहाँहरूले कहिले पनि क्यान्सर विरुद्ध आफ्नो लडाइँलाई उहाँहरूले हार मान्नु भएन, तर आफ्नो सेल्फ डिटर्मिनेसन, आफ्नो जुन पोजिटिभिटीले उहाँहरूले अहिले क्यान्सरलाई ब्याटल गरिरहनु भएको छ। र आजको यो जुन हाम्रो यो डिस्कसन छ, यो डिस्कसन एकदमै क्याजुअल डिस्कसन हो र विशेष आज हामी मेडिकल टेक्निकल कुराहरू गर्ने छैनौँ, तर एउटा वास्तविकता, एउटा ह्युम्यानिटीको हामी कुराकानी गर्न लागिरहेका छौँ, एउटा ह्युमन पर्सपेक्टिभको हामी कुराकानी गर्न लागिरहेका छौँ यी चारजना महिलाहरूसँग। र तपाईँलाई म स्वागत गर्न चाहन्छु। First and foremost, let me introduce the beautiful ladies in the panel है। हामीसँग हुनुहुन्छ रचना प्रधान र तपाईँलाई म स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ म्याडम सुचित्रा रसाइली, तपाईँलाई पनि धेरै धेरै स्वागत छ। हामीसँग हुनुहुन्छ रुष्मा राईजी र यसरी नै हामीसँग हुनुहुन्छ मन्जु गुरुङजी, तपाईँलाई धेरै धेरै स्वागत छ है। र खुसी लागिरहेको छ किनभने मैले पनि फर्स्ट टाइम मेरो करियरमा यस्तो एउटा इन्टरभ्यू गरिरहेको छु जसमा चाहिँ I am speaking with women cancer survivors है। र मैले सुनेँ कि तपाईँहरूले एउटा ग्रुप पनि फर्म गर्नुभएको रहेछ अनि मिठो नाम दिनुभएको रहेछ। Let me start with you, रचना, के नाम दिएको छ तपाईँले ग्रुपको?
हाम्रो actually group name is Bloom After a Storm. त्यो टाइटलले नै भन्छ, we should always bloom after a big storm भनेर। So she is the one who kept the, I mean, title.
हजुर।
सो यसले नै हामी जानिन्छ अहिले। अब हाम्रो इन्ट्रोडक्सन चाहिँ ब्लुम आफ्टर अ स्टर्मै हुन्छ अहिले so far.
Okay, so Bloom After the Storm, कति मिठो नाम है तपाईँहरूले दिनुभएको रहेछ आफ्नो ग्रुपलाई, होइन? सो तपाईँहरूलाई अनेस्टली हेर्दा लाग्दैन कि तपाईँहरू क्यान्सरलाई ब्याटल गरिरहनु भएको छ भनेर। अझै हुनु त अब ओभरकम गर्न बाँकी नै छ, तर when I look at you, हामीलाई फिल हुँदैन है। I think that is एउटा फोर्स छ, एउटा पोजिटिभिटी तपाईँहरूमा छ नि। अनि तपाईँहरू जस्तो यस्तो धेरै महिलाहरू होला, तपाईँहरूले त सबै ती महिलाहरूलाई आज रिप्रेजेन्ट गर्नुहुँदैछ नि who are battling cancer silently नि है। सुचित्रा म्याम, तपाईँलाई सोध्न चाहन्छु, how do you feel, why you decided? किनभने मान्छेहरूले त आफ्नो बिमारीहरू लुकाउँछ नि त, तर तपाईँहरूले चाहिँ आएर आफ्नो बिमारीको बारेमा डिस्कस गर्ने चाहिँ किन, वाइ तपाईँहरूले किन डिसिजन लिनुभयो?
Thank you very much. हामीलाई यो प्लेटफर्म चाहिएको पनि थियो र तपाईँले हामीलाई यो प्लेटफर्म दिनुभयो है। सी, the thing is, अब क्यान्सर भनेको चिज है, अब हाम्रो लाइफमा कसरी आयो, उहाँहरू सबैले नै रिलेट गर्नु सक्नुहुन्छ है। It doesn't come with a knock है। कति बेला आउँछ, के आउँछ, यादै हुँदैन। एन्ड then हामी प्रिपेयर्ड पनि हुँदैनौँ। र क्यान्सर भन्ने बित्तिकै एउटा डरलाग्दो हाम्रो समाजमै छ, क्यान्सर भन्ने बित्तिकै एकदमै डरलाग्दो बिमारी भनिन्छ। र the moment तपाईँले क्यान्सर वर्ड सुन्नुहुन्छ, त्यति बेला तपाईँलाई लाग्छ कि ला, मेरो अब समय बेसी छैन है। र त्यो अनुभव जब मैले फर्स्ट टाइम मलाई क्यान्सर छ भनेर भन्यो, मैले पनि गरेँ। र सायद हाम्रो रचना बहिनीले है, यहाँ रुष्मा, मन्ज्योति सबैले नै गर्नुभएको छ त्यो अनुभव है।
एकछिन रोकिहाल्छु, तपाईँले चाहिँ के क्यान्सर भएको?
Uterine cancer. हजुर, युटेराइन क्यान्सर र मेडिकल टर्ममा भन्दा चाहिँ उनीहरूले चाहिँ एन्डोमेट्रियम क्यान्सर पनि भन्दो रहेछ। र मेरो क्यान्सर चाहिँ स्टेज 3C grade 3 हो, जुन चाहिँ अब हाई ग्रेड भनिन्छ है। र फर्स्ट टाइम सुन्दा चाहिँ मलाई एकदमै साह्रो पर्यो र मैले त्यसलाई एक्सेप्ट गर्नु पनि सकिनँ। Almost 10-15 days, like I was crying because अब एउटा आमालाई चाहिँ हुन्छ नि, अब हुनु त म थुप्रै रोल निभाउँछु, तर सबसे इम्पोर्टेन्ट रोल चाहिँ हामी चाहिँ अब म चाहिँ एउटा आमा भएर चाहिँ आमाको रोल निभाउँदो रहेछु। र त्यति बेला मेरो छोरा एउटा टिनेज इयर्समा थियो है। र मलाई ला, म मेरो छोराको लागि भएन, म के गर्नु भनेर त्यो मात्रै आयो मलाई। म मर्छु भन्ने डर पनि होइन, बट लाइक मेरो नानीको लागि म छुइनँ भने चाहिँ म कस्तो हुन्छु भनेर। त्यहीँ 10 डेज जस्तो त्यो हुँदै गर्दा लास्टमा मैले डिसाइड गरेँ, होइन, मैले एक्सेप्ट गर्नुपर्छ यसलाई, पर पर ठेल्नु, भगाएर भगाउनु पनि सक्ने होइन। र क्यान्सरलाई मैले एक्सेप्ट गरेँ भने, because अब छ, हस्पिटल्सहरू छ, अहिले मेडिकल साइन्स कस्तो एडभान्स भएर गएको छ है। सो ट्रिटमेन्ट is available. अन्त एउटा मेरोमा एउटा राम्रो फ्यामिलीको एउटा सपोर्ट पनि थियो, फ्रेन्ड्सहरू पनि थियो है, र कलिग्सहरू पनि थियो है। So that support I had. अनि त्यसले गर्दाखेरि जब मैले टक्क एक्सेप्ट गरेर चाहिँ अब म चाहिँ लाइफमा चाहिँ हुन्छ नि, अब यो ट्रिटमेन्टको लागि म तयार छु, अगाडिको journey, because I knew that अब यो जर्नी चाहिँ तपाईँको सर्जरीमा मात्रै एन्ड हुँदैन। मेरो केसमा रेडिएसन भयो, किमो भएन है, तर it doesn't end there, it's a long journey है। त्यसले गर्दा अब मैले त एकदमै अब यसलाई त पोजिटिभली लिएर नै हिँड्नुपर्छ भन्ने भयो। तर त्यति बेलै मलाई एउटा ठुलो चिज मलाई लाग्यो क्या, मलाई घतमा लाग्यो, अरे म जस्तो यस्तो है समाजमा पढे लेखेको मान्छे त यति साह्रो के भन्छ अवेर हुँदैन रहेछ, इग्नोरेन्ट हुँदो रहेछ। सिम्टम्सहरू देखाउँदै थियो, तर मैले त्यो सिम्टम्सलाई मैले क्यान्सरपट्टि लाँदै लागिनँ। सो त्यति बेला चाहिँ then I decided, no, I have to be vocal, because म एउटा समाजको एउटा प्रतिनिधि हो है, र समाजको एउटा म लेडी पनि हो होइन। सो त्यसले गर्दाखेरि चाहिँ मैले सोचेँ, होइन, मैले अवेरनेस ल्याउनुपर्छ, म भोकल हुनुपर्छ। हुन त मलाई त भोकल भएकोमा अब सबैजनाले त्यति मन पराउँदैन, but I decided I should be vocal होइन।
एब्सोल्युटली। सो त्यही भनेको मैले, कता न कता गएर एउटा स्टिग्मा एट्याच्ड हुन्छ नि होइन, एउटा आफूलाई नभए पनि आफ्नो छेउछाउको अथवा सोसाइटीको एउटा नर्म्स हुन्छ कि एउटा स्टिग्मा एट्याच हुन्छ, किन चाहिँ भन्नु पऱ्यो आफ्नो बिमारीको बारेमा, किन प्रचार गर्नु पऱ्यो भन्ने एउटा हुन्छ नि। म तपाईँकोमा फेरि आउँछु कि म रुस्माल दिदीलाई सोध्न चाहन्छु नि होइन। रुस्माल दिदी, अब तपाईँको you know I think जुन ब्याटल छ एकदमै लामो छ है, अनि तपाईँले अलिकति हामीलाई भनिदिनुहुन्छ कि तपाईँको के क्यान्सर थियो है, अनि कति वर्ष भयो र अहिले कस्तो छ situation?
First of all, thank you so much है Sikkim Chronicle for this platform है। अनि मेरो चाहिँ 2022मा डायग्नोस भएको हो ब्रेस्ट क्यान्सर। एज सच मेरो एक्सपिरियन्समा चाहिँ मलाई त्यस्तो सिम्टम्सहरू खासै देखाएको थिएन, तर म चाहिँ रेगुलरली बडी चेकअप गर्नु जाँदाखेरि चाहिँ त्यो त्यसरी भएको हो। अनि 2022, 23, 24, this is my fourth year हो। अनि टिल 5 इयर्स त अझै गर्नै पर्ने छ। अनि ट्रिटमेन्ट चलिरहेको छ, अहिले मेडिकेसनमै छु।
ट्रिटमेन्ट चाहिँ चलिरहेको छ?
अनि त्यही हो अहिले चाहिँ फिलहाल चाहिँ।
अहिले चाहिँ कस्तो हेल्दी?
अहिले चाहिँ हेल्दी नै छु। अब मेन्टली म I think मैले त्यति बेला जब उहाँलाई जस्तै क्यान्सर डायग्नोस भएको थियो, म अपोलोमा थिएँ, मैले पनि एक्सेप्ट गर्नै सकिनँ, किनभने क्यान्सर भन्ने कुरा त मैले त फिल्ममा मात्रै क्यारेक्टर अब एउटा हुन्छ नि, आफ्नो लाइफमा आउँछ भनेर त सोचेको थिइनँ। तर अब भन्नु सक्दैन है, बिमारी भन्ने कति बेला कस्तो सिचुएसनमा आइपुग्छ होइन। तर फर्स्टमा चाहिँ मलाई त्यो एक्सेप्टै गर्नु सकेको थिइनँ, होइन होला भनेर। मैले चाहिँ धेरैजनालाई सोधेर, धेरै धेरै जग्गामा टेस्टहरू गरेर, धेरै त्यो एक्सपेरिमेन्ट गरेँ क्या मैले। गर्दाखेरि चाहिँ अनि हो नै रहेछ भन्ने याद पाएँ। त्यसपछि त अब मैले अब जुन चाहिँ चिज अब यस्तो हुन्छ कि मेरो लाइफमा चाहिँ अब धेरै सानोदेखि म स्ट्रगल गरिरहेको लाइफमा जुन चाहिँ चिज चाहिँ अब लाइफमा तपाईँकोमा आइपुग्छ नि, जति बेला हामीले सक्दैन भन्छ नि, तर जब आउँछ नि सक्छै सक्छ क्या। मेरोमा अरू चोइसै छैन नि त, मैले एक्सेप्टै गर्नुपर्ने हुन्छ, एक्सेप्टेन्स हुन्छ नि त। अनि यसलाई मैले फाइट गर्ने हो नि त होइन। डक्टरले मेडिकेसन दिन्छ, फ्यामिलीले सपोर्ट गर्छ, साथीभाइले सपोर्ट गर्छ, तर एन्डमा गएर फाइट त मैले गर्नु पऱ्यो नि त। अनि त्यो हुँदाखेरि चाहिँ एक्सेप्ट भइहाल्यो क्या मलाई चाहिँ। यस्तो भयो कि अब मैले गर्नुपर्छ होइन। अनि मेन्टली म प्रिपेयर्ड भएँ कि जे हुन्छ अगाडि म गर्छु भनेर। म I was first डेदेखि नै म एकदम मेन्टली प्रिपेयर्ड थिएँ कि अब जे हुन्छ, जस्तो हुन्छ, म चाहिँ फाइट गर्छु, बिकज यो चाहिँ अब केही होइन जस्तो बनाउनु मैले मेन्टली। के हो, क्यान्सर इज केही होइन, जस्ट एभ्री सबैको बडीमा हुन्छ क्यान्सर सेल होइन। अब कसै अरूकोमा एक्टिभ छैन, मेरोमा एक्टिभ छ होइन, तर त्यो जाति नै नहुने त होइन नि त, सब त्यो हिल हुन्छ, कति भइरहेको छ।
एब्सोल्युटली। सो you know अब उहाँको आफ्नो जुन साइकोलोजिकल एउटा थियो नि अब एक्युमेन भनौँ न होइन, कि उहाँले चाहिँ फेस गर्छु भने, तर सबैको त्यो हुँदैन नि। कतिले चाहिँ अब उहाँहरू ब्रेकडाउन हुन्छ, कतिको मेन्टल हेल्थ टसमा जान्छ, किनभने अब यसले शरीर सँगसँगै आफ्नो मानसिक स्वास्थ्यलाई पनि धेरै नै असर पार्छ नि त। रचना, तपाईँकोमा आउन चाहन्छु है, can you explain तपाईँको क्यान्सर के थियो? अनि मैले अफ the record अस्ति मैले सुन्दाखेरि चाहिँ तपाईँ अलमोस्ट 30 रेडिएसन्स तपाईँले गर्नुभयो है। सो अलिकति भनिदिनुहोस् न, कस्तो यो जर्नी थियो?
अब कहाँबाट स्टार्ट गर्नुहुन्छ? अब टु बी अनेस्ट, अब फर्स्ट एन्ड फरमोस्ट अब पर्सनली नै मलाई हाम्रो अनरेबल सिएम सरलाई, अन्त म्याडम कृष्ण राई, अनि इक्वली मेरो एरिया एमएलए सर जिटी ढुङ्गेललाई म एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूले not only financially but जहाँ पनि भेट्नुहुन्छ, के अरे, कस्तो छ रिकभरी, रिभ्युज त्यस्तोहरू। सो अब आफ्टर पोस्ट ट्रिटमेन्ट।
के थियो क्यान्सर चाहिँ तपाईँको?
क्यान्सर चाहिँ प्यारोटिड ग्ल्यान्ड ट्युमर थियो मेरो, which is मेरो चाहिँ फेसमा हो एक्चुली, यहाँपट्टि। अन्त मेरो चाहिँ रेकरेन्ट हो। फर्स्ट 2012मा मेरो पहिला अपरेसन भएको थियो, बट that was non, एउटा ट्युमर ग्रोथ भयो तर non cancerous. After 10 years, I mean 8 years जस्तो अब रेकरेन्ट भयो भनौँ न। त्यहाँदेखि त्यो भयो हुनु भएर चाहिँ मैले ट्रिटमेन्टहरू गरेँ। अन्त अब I was pretty sure कि होइन हौ, क्यान्सर त हुँदैन होला, पहिला पनि बायोप्सी गरेको, एभ्रिथिङ वाज क्लियर, अहिले पनि हुन्छ होला भनेर। बट अब त्यो अब आफ्टर सर्जरी गर्दै जाँदा त त्यो तपाईँले फिलै गर्नु सक्दैन कि ए मलाई क्यान्सर रहेछ भनेर। सो लाइकवाइज अब post recovery was really tough for me actually, अहिले भन्दा
किन चाहिँ, के भएको थियो पोस्ट रिकभरीमा?
Because C, main challenge चाहिँ त्यति बेला रहेछ नि त। अब हाम्रो चाहिँ मेन चाहिँ यही हो, हाम्रो माइन्ड सेट मेन। जस्तो अब इफ मलाई फिभर छ, मैले ननापी टेम्परेचरमा 100 डिग्री भन्यो भने 100 दिमागमा आइबस्छ, if it अब होइन 95हरू छ भने पनि। सो अब डक्टर्सहरूले त एकदम सपोर्टिभ हुन्छ यो सिनारियोमा, तर पोस्ट ट्रिटमेन्ट जुन ट्रमा आउँछ हामीलाई, त्योहरू बारेमा हामीले कुरै गर्दैनौँ कि डक्टरकोमा जान्छौँ, सुसाइडल अटेम्प्ट्सहरू गर्नु, अब धेरै अब सिनारियोजहरू आउँछ वेयर मैले एक्सप्लेनै गर्नु सक्दिनँ घरकोहरूलाई कि मलाई के हुँदैछ भित्र। इभन now अब वर्षमा एक खेप त्यस्तोहरू के के नराम्रो थट्सहरू, you go through trauma भनौँ न। अब त्यो ट्रमा भनेको पनि के रहेछ, वान्स हामीले पोस्ट रिकभरी नै याद पाउँदो रहेछ। बट प्रोभाइडेड अब दा त्यो त it's endless, कहाँबाट स्टार्ट गर्नु, कहाँबाट अब स्टप गर्नु। तर वान थिङ is हामीले self love, what I personally feel is self love is so important in your life. म अब त्यो डेथ बेडबाट पनि निक्लिनु भनेको चाहिँ it is not a easy thing.
Diagnose चाहिँ कहिले भएको तपाईँको?
डायग्नोज मेरो सेकेन्ड टाइम, अब जब म सर्जरी फेरि सेम प्लेसमा, सेम जग्गामा गर्दा, बट मेन थिङ चाहिँ मैले डक्टरलाई ट्रस्ट गरेँ, त्यही डक्टरकोमै गएँ मैले।
अच्छा, तपाईँको रिल्याप्स हो?
रिल्याप्स हो। अन्त रिल्याप्स भन्नु पनि अब मलाई के त्यो हो कि you never believe, जस्तो रुस्मा दिदीले भन्नुभएको जस्तो कि विश्वासै गर्नु सक्दैन।
डिनायल मोडमा हुन्छ।
एक्ज्याक्टली, विश्वासै गर्नु सक्दैन। अन्त त्यो टाइममा चाहिँ अलिक च्यालेन्जिङै थियो, because I was breast feeding, मेरो नानी 2 वर्षको पनि थिएन भनौँ न। अन्त त्यति बेला अब त्यो सिनेरियो जस्तो दिदीले भन्नुभएको जस्तै हामीलाई अब आइपरेपछि त हामी अब ब्याक अफै गर्नु सक्दैन नि त, अप्सनै छैन।
एक्ज्याक्टली। अनि यो समयमा चाहिँ फ्यामिली सपोर्ट पनि एकदम मायने राख्छ नि है। एन्ड I think मन्जुजी, तपाईँलाई म सोध्न चाहन्छु नि होइन, जीवन हेर्ने पर्सपेक्टिभ कसरी चेन्ज भयो? पहिला चाहिँ तपाईँको क्यान्सर के हो है, अनि क्यान्सरसँग ब्याटल गर्दा गर्दै के चाहिँ सिक्नुभयो जीवन लाइफको बारेमा चाहिँ?
फर्स्ट अफ अल त तपाईँलाई एकदम धेरै धेरै thank you, आज हामीलाई यो प्लेटफर्ममा ल्याइदिनु भएकोमा, सो that हामीले हाम्रो एउटा फिलिङ सेयर गर्नु जग्गा पनि पायौँ। सो यसको लागि चाहिँ एकदम तपाईँलाई thank you so much. अनि मलाई चाहिँ, म चाहिँ ब्रेस्ट क्यान्सर सर्भाइभर हो, सेकेन्ड स्टेज। अनि जब चाहिँ मलाई अब त्यही हो, सबैजनाको एक्सपिरियन्स त त्यही हुन्छ, एक्सेप्टेन्स चाहिँ हुँदैन, ट्याक्कै हुँदैन, होइन, होइन, होइन भन्ने नै लाग्छ मलाई। अब ट्राई यो जग्गामा टेस्ट गरेर होइन, मलाई फर्स्टमा चाहिँ I diagnose here in Sochenganga Hospital, तर मलाई होइन, म सेकेन्ड ओपिनियन लिन्छु भनेर म दिल्ली गएँ। दिल्ली गएँ, फेरि टेस्ट गरेँ, फेरि मैले त्यहाँनिर फेरि मैले बायोप्सीहरू सबै गरेँ। त्यहाँबाट मात्रै मलाई अब म यस्तो के अरे क्यान्सर रहेछु भनेर मलाई भयो। तर मलाई त्यो क्यान्सर भनेर बित्तिकै म चाहिँ यति साह्रो परेँ कि म चाहिँ हस्पिटल डल्लै थर्काएर रोएँ फर्स्टमा त। म त यति साह्रो परेँ कि मलाई होइन, मलाई यो मलाई बिमार छैन भन्ने भयो क्या। अन्त त्यहाँदेखि त अब फर्स्ट अब त्यो बिमार हुने बित्तिकै कस्तो हुन्छ भने चाहिँ, ला अब मैले त यो क्यान्सर बिमार त अरूबाट सुनेको मात्रै हुन्थ्यो नि। अब जब चाहिँ आफूलाई पर्दाखेरि त ला मलाई पनि अब यो भएछ, अब मैले कसरी यसलाई चाहिँ ट्याकल गर्नु, अब यसमा मैले ट्रिटमेन्ट कसरी लिनु, अब मलाई अब यसमा त फर्स्ट कुरा, फर्स्ट अफ अल के हुन्छ, हामी प्रिपेयर्ड हुँदैन, होइन? अनि फाइनेन्सियल क्राइसिसहरू हुन्छ, होइन? अब पुरा फाइनेन्सको त अब एकदमै हामीलाई उयो हुन्छ, ल्याक हुन्छ, होइन? ला अब त्योपट्टि सोच्छ हामीले, ला अब कसरी चाहिँ अब मैले यो ट्रिटमेन्ट सुरु गर्नु, के गर्नु। थ्याङ्कफुली अब मैले एउटा, मलाई चाहिँ अब हाम्रो सरकारबाट हाम्रो सिक्किम सरकारबाट हाम्रो सम्माननीय मुख्यमन्त्री हाम्रो पुएस गोले सरले धेरै सपोर्ट गर्नुभयो। सो उहाँलाई पनि एकदम मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। साथै मेरो साथीहरू थुप्रो हुनुहुन्छ मलाई, जसले चाहिँ त्यो हार्ड टाइममा मलाई पुरा सपोर्ट गर्नुभएको थियो, मेरो फ्यामिली है। अन्त उहाँहरू सबैलाई एकदमै thank you so much.
So Suchitra ma'am, तपाईँले फर्स्टमै लाइक डिस्क्लोज गर्नुभयो तपाईँको लाइक फ्यामिली मेम्बर्सलाई? If yes, then उहाँहरूको कस्तो थियो अप्रोच होइन, अर if no, then किन चाहिँ तपाईँले सोच्नुभयो कि म अहिले भन्दिनँ भनेर चाहिँ?
मैले अब यो तपाईँको क्वेसन एकदमै उयो छ है, and this is something very close to my heart also है। अब फर्स्टमा जब मलाई क्यान्सर भयो, मैले कसैलाई पनि भनिनँ। एन्ड I think म डायग्नोज हुँदा मेरो हस्बेन्ड पनि यता थिए, he was taking care of my child. So उता चाहिँ म मेरो हस्बेन्डको कजनसँग थिएँ and my cousin was there है, सो टु अफ देम। त्यहाँदेखि जब याद पायो, हामीले बायोप्सी गरेर चाल पाउँदा हामीले भनेन, घरमा पनि भनेन। घरमा भनौँ त म कसरी भनौँ? त्यही लास्टमा हस्बेन्डलाई चाहिँ भन्यो, तर नानीलाई कसरी भनौँ, उसले कसरी लिन्छ, अब त्यो यस्तो एजमा छ, उसले कसरी लिन्छ? हुनु त मैले आफ्नै नानीलाई अन्डर एस्टिमेट पनि गरेको रहेछु। पछि उसले भन्यो मलाई क्या, तपाईँले नलुकाउनु पर्ने थियो भनेर। तर अब एउटा आमाको मन है। अनि मेरो आमा बाबाहरू पनि कसैलाई भनिनँ, मलाई याद भएन। अब उनीहरूलाई क्यान्सर भन्यो भने तर्सिन्छ ला, उनीहरूले कसरी लिने? सो अब म बिमार भएँ, अब सबैलाई कसरी बिमार पार्नु? सो हामीले त्यही डिसाइड गऱ्यो, होइन नभन्ने, सर्जरीहरू होस् है, रेडिएसनहरू होस् है। र रेडिएसनको बिचमा चाहिँ मलाई लाग्यो, अब चाहिँ उनीहरू जब आफ्नो छोरी ठिक छ भन्यो भने चाहिँ I think they'll be able to take it होला भनेर चाहिँ त्यहीँ चाहिँ बिस्तारै उनीहरूलाई प्रिपेयर गर्दै झन्डै लाग्यो मलाई 2 महिना जस्तो।
टाइम लाग्यो तपाईँलाई उहाँलाई?
उनीहरू पनि आत्तिरहेको थियो, किन यो यति बेसी चाहिँ उता बस्यो है, केही बिमार हो कि ऊ उतै बसिरहेको छ भनेर। तर मैले नभन्ने नै ठाने त्यो चाहिँ होइन, किनभने अब प्यानिक हुन्थ्यो होला एकैचोटि है। अन्त त्यसले गर्दा तर अब त्यहाँदेखि अब ग्यादर पनि गर्नै थियो स्ट्रेन्थ होइन। यति साह्रो अब आफ्नो यति साह्रो चुनौती आउँदो रहेछ कि एउटा त अब क्यान्सरै आयो, अब त्यो आफूलाई थाहा छैन के आयो आयो, त्यसलाई प्रोसेस गर्नु नै टाइम लाग्छ है। लाइक उहाँहरू सबैले नै भन्नुभयो, त्यसलाई प्रोसेस गर्नु टाइम लाग्छ। त्यही त्यसमा अझै हामी योसँग पनि जुझ्छौँ क्या, अब कसलाई भन्नु, कसलाई नभन्नु, कसलाई सेयर गर्नु, कसलाई सेयर नगर्नु, ला मैले यो भनिदिँदा कसलाई कहाँ के हुन्छ है। सो त्यो पनि फेरि उहाँले भन्नुभएको जस्तो अल्टिमेटली ब्याटल आफ्नै नै हुन्छ। अफकोर्स अब एक्सटर्नल सपोर्टहरू सबै हुन्छ है, बट I feel that अब तपाईँको 3-4% मात्रै मेडिकल इन्टरभेन्सन जस्तो लाग्यो है। मैले मेडिकल उयोलाई मैले उयो गरेको होइन है, of course they are there to help us होइन, उनीहरूले गर्दा नै आज हामी यहाँ छौँ। तर I think 97-98% is like it's your mind है। र मलाई डक्टरले सोधे पनि तपाईँलाई के भन्छ काउन्सिलिङहरू, तपाईँ त काउन्सिलिङ है लिला जस्तो छैन, तर भन्नु, because you never know के हुन्छ क्यान्सरमा भनेर पनि मलाई भन्नु पनि भयो है। तर मैले त्यही सोचेँ, किनभने अब म आफैलाई बिमार छ, सबैलाई बिमार कसरी पार्नु होइन। एन्ड मेरो पेरेन्ट्सहरूले यता नानी हेरिदिनु पर्ने थियो, सो उनीहरू नै विक भयो भने उनीहरूले कसरी हेरिदिने? सो we decided कि होइन त्यो बिमारी अब होइन त्यहाँ चारजना बसेर चाहिँ त्यसलाई चाहिँ सल्युसन निकालौँ भनेर। सो त्यसरी नै हामी गयौँ।
रुष्मा दी, तपाईँको फेजमा, यो फेजमा सबभन्दा डिफिकल्ट के थियो मोमेन्ट ओभरकम गर्नुको लागि चाहिँ?
मेरो फेजमा चाहिँ अब फर्स्टमा चाहिँ म त अब ग्ल्यामर ब्याकग्राउन्ड भनौँ न, आर्ट कल्चर, म अब आर्टमा छु, आर्टिस्ट हो होइन। अनि ब्रेस्ट क्यान्सर भन्यो, अपरेसन गर्नुपर्छ भन्यो होइन, केमो लाउनुपर्छ भन्यो, धेरै कुरा सोच्नु पऱ्यो नि त त्यति बेला। ल अब म कस्तो, म आफ्टर क्यान्सर चाहिँ म कस्तो देखिन्छु होला, because मेरो प्रोफेसन चाहिँ क्यामेरा अगाडि आउनुपर्छ त, म देखिनुपर्छ नि त होइन।
अगाडि
ल म अब यो भइसकेपछि म कसरी देखिन्छु होला होइन, कस्तो हुन्छु होला म होइन, म फेरि ब्याक मेरो कम ब्याक गर्नु सक्छु कि सक्दिनँ होला, म फेरि एक्टिङ गर्नु सक्छु कि सक्दिनँ, because मेरो त देखाउनुपर्छ नि त होइन। Then मलाई त्यो चिजले मलाई धेरै नै एफेक्ट पार्यो र म अपरेसन गर्नुलाई मैले धेरै लामो टाइम पनि लिएँ।
एफेक्ट पार्यो।
मिन्स मैले एक्सेप्ट गर्दिनँ भन्ने उसमा थिएँ क्या म, अपरेट नगरेर केही अरू अप्सन्सहरू गरौँ न भनेर मैले धेरै गर्दाखेरि अब अप्सन भएन, अपरेट गर्नै पर्ने, किनभने हामी रिस्क लिनु सक्दैन भनेर।
तर भएन त्यो चाहिँ।
त्यहाँदेखि तर म एउटा कुरा है, अब अघि उहाँले भन्नुभएको जस्तै मेरो चाहिँ लाग्यो कि मलाई चाहिँ आफ्टर क्यान्सर चाहिँ मेरो लाइफ चाहिँ I think better भयो।
कसरी?
मैले मेरो लाइफमा अपर्च्युनिटिजहरू आफ्टर क्यान्सर धेरै आउनु थाल्यो।
है। मेरो लाइफमा चाहिँ आफ्टर क्यान्सर चाहिँ म कस्तो भएर आएछु भन्दाखेरि चाहिँ म बेटर हुन्छ नि मान्छेले अहिले यो यो चाहिँ यस्तो, अहिले यो पोडकास्ट हेरेर याद हुन्छ होला, धेरै जस्तो मान्छेलाई याद पनि छैन।
त्यो चाहिँ किन भयो त्यो परिवर्तन चाहिँ?
नम्बर वान त अब याद देख्दैन नि त, होइन? त्यो चाहिँ किन भयो भनेपछि त मान्छेको अब मेरो लाइफलाई लिएर सोच्ने जुन चाहिँ पहिला मैले कसरी सोच्थेँ र अहिले कसरी सोच्छु, अहिले म जस्तो जे छु नि, यो चाहिँ आफ्टर क्यान्सर। त्यही भएर लाइफमा, मान्छेको लाइफमा जे हुन्छ समथिङ, त्यसको लागि केही भगवान्ले सायद अब मेरो लाइफमा म डिसिप्लिन थिइनँ कि I was running, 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 कहाँ कुदेको कुदेको, स्ट्रेस, काम गरिरहेको छ, डेस्टिनेसन छैन, कुदेको कुदेको कुदेको।
स्ट्रेस।
तर अहिले चाहिँ मलाई याद छ कि म कहाँ जाँदैछु, होइन? अनि उहाँहरूले भन्नुभयो अघि, होइन, मैले एउटा पोइन्ट यहाँ भन्नै पर्छ, अब मैले यो पहिला पनि भनेको छु, होइन? अब जब सुखमा त सबैजना हुन्छ, हाम्रो सर्कलमा झन् धेरै हुन्छ, हामी त धेरै जस्तो ग्यादरिङमै हुन्छौँ, होइन? तर दुःखमा चाहिँ को हुने, होइन? मेरो केसमा पनि त्यही भएको थियो।
थिएन कोही पनि?
मैले चाहिँ मैले कसैलाई भनेको पनि थिइनँ, होइन? मैले इभन ट्रिटमेन्ट गर्दा पनि भनिनँ, तर मैले नभन्दै पनि मैले चाहिँ अब फाइनेन्सियली मलाई चाहिँ अब कसरी गर्ने, घरमा त भन्नुभएको छैन, होइन? अब म आफै गर्छु भन्ने खालको छु नि त पहिलादेखि नै म, होइन? भन्दाखेरि चाहिँ त्यही अब सर, सिएम सर र स्पेसली हाम्रो म्याडम, कृष्ण म्याडम अनि सरले अचानक मलाई म्याडमकोबाट फोन आयो अचानक, अब यो तपाईँ यस्तो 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 गर्नुहुँदैछ, नसुर्ताउनु तिमी, फाइनेन्सियली जति लागि पनि हामी छौँ, तर तपाईँ चाहिँ एकदम मेन्टली स्ट्रङ हुनुपर्छ है, तपाईँ जाति हुन्छ, केही हुँदैन भनेर जुन चाहिँ भन्नुभयो नि, त्यो बेलुका चाहिँ त्यहाँदेखि मलाई आँट आयो क्या। त्यो चिज पनि हुँदो रहेछ क्या कतिवटा क्या।
एउटा सपोर्ट सिस्टम।
अलिकति यस्तो हुन्छ नि, अब ला पैसा हुन्छ नि, अब अलिकति हुन्छ हुन्छ, क्यान्सर भनेको त लाइफ लङ हो नि त, तिम्रो त अब कस्तो चाहिन्छ नि त, होइन? तर अब त्यो वर्ड क्या उहाँले भनिदिनु नै मेरो लागि चाहिँ म 50% मलाई जाति भएको क्या त्यति बेला मलाई त्यस्तो भयो, होइन? अनि त्यसले म यो प्लेटफर्मबाट, होइन, यो प्लेटफर्मको थ्रुबाट म धेरै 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 धन्यवाद त एउटा सानो शब्द मात्रै हुन्छ उहाँको लागि, होइन? उहाँले जसरी अब एउटा जिन्दगी वा लाइफ दिनुभएको हो नि त, होइन? त्यसको लागि म एकदमै थ्याङ्कफुल छु सर र म्याडम।
सो तपाईँहरू वर्किङ वुमेन हुनुहुन्छ नि है, अनि युजली हेऱ्यो भने चाहिँ अब घरको बाउ बिमार भयो भने त स्याहार्ने आमा हुन्छ नि त, तर आमा बिमार भयो भने त घरै डामाडोल हुन्छ डल्ले है, मतलब अब हेवायर हुन्छ नि त, होइन? And you all are like अब होम मेकर्सहरू छ तपाईँहरू प्रायः जस्तो, होइन? रचना, tell us, like, you know, I mean, तपाईँको इमोसनल टर्मोइल कस्तो थियो? I mean, like, you know, were there times like तपाईँ एक्लै रुनुहुन्थ्यो अथवा नानीहरू सोचेर त्यस्तो भयो कहिले इमोसनल ब्रेकडाउनहरू?
इमोसनल ब्रेकडाउन चाहिँ नि यस्तो हुँदो रहेछ कि मैले चाहिँ पुरा लुकाएँ। म पुरा एक्स्ट्रोभर्ट छु, तर वान्स आफूलाई परेपछि, because मलाई चाहिँ नि मेरो त्यो सिनारियोमा where I was going through all this, त्यो हार्ड टाइम्स थियो 8 मन्थ्सहरूमा चाहिँ मलाई रुको मान्छे रुकै मन पर्थेन, रुनै म रुन्थेँ, तर अब I did not show this to my family.
Emotion चाहिँ देखाउँथेन तपाईँले?
देखाउँथिनँ म, रहेछु। अब अहिले बुझ्दाखेरि अब त्यो सो मेनी थिङ्स, अब कति कुराहरू चाहिँ अब त्यो इमोसनल भन्दा भन्दा पनि अब हामी यही अब पोडकास्टमै पनि जे भन्नु आँटेको छु, रुस्वा दिदीले भनिहाल्ने, सुचु दिदीले भनिहाल्ने, मन्जु दिदीले भन्ने, त्यो कनेक्सन चाहिँ नि यस्तो डरलाग्दो।
तपाईँलाई कहिले भयो कि ला मलाई अब यो जुन मैले रेडिएसन गरेको छु, यसले जुन अब मेरो देख्छ होला मान्छेले, मलाई डिफर्मिटीको त्यो पर्सपेक्टिभबाट?
भन्नुभयो धेरैजनाले, कस्तो थियो अब डरै लाग्दो कस्तो भएछ भने, किनभने मेरो स्टेज 4 प्यारालाइसिस फेसमा भयो नि त। सो अब मेरो फेस चाहिँ अब एक प्रकारको भएको थियो, तर त्यसलाई फिजियोथेरापी सँगसँगै मैले वर्कआउट स्टार्ट गरेँ, I mean, to add in my life. So जस्तो रुस्वा दिदीले भन्नुभएको जस्तै अब आफ्टर ट्रिटमेन्ट, आफ्टर क्यान्सर चाहिँ मेरो आफूले आफूलाई म अब मेरो अनदर इमेज छ, म यति डरलाग्दो स्ट्रगल गरेर पनि हामी अब एमलेस भयो भने अर्कै हुँदो रहेछ, but with aim, focus, self love, self respect number one, that is so important in life.
डिस्कभर गर्नुभयो।
हामी जुन कुरा गर्दैनौँ, अब त्यो पोस्ट गऱ्यो नर्मल, तर हामीले इम्प्लिमेन्ट गर्नुपर्छ त्यो कुरालाई। त्यो सो अपर्च्युनिटिजहरू पनि त्यसरी आउँदो रहेछ। अन्त यसलाई चाहिँ तर not as a sympathy, Actually के हो, जुन हामीले सिम्पथी गेन गर्नु जस्तो अब यो पोडकास्टमा धेरै अब भन्नु सक्ला, अब नट अब talking negative about anything, but it is not about sympathy, तर it's the real feeling हुन्छ नि आफ्टर
एक्ज्याक्टली, मैले त्यही भन्नु आँटेको थिएँ कि समटाइम्स लाइक सोसाइटी हाम्रो हेर्ने पर्सपेक्टिभ अलिक ब्रुटल हुन्छ नि त, because बिचरा is the term होइन, जसले चाहिँ अब एकदम इमोसनली हामीले धेरै अब सिम्प्याथी गेन गर्छ। तर I think sympathy भन्दा इम्प्याथी बेसी होला। अस्ति तपाईँले भन्नुहुँदै थियो नि है ma'am, empathy is more important. Manju दी, तपाईँलाई सोध्न चाहन्छु नि होइन, सो तपाईँले के गर्नुभयो ओभरकम गर्नुको लागि? मेडिकल ट्रिटमेन्ट त एक छ, जस्तै उहाँले भन्नुभयो उहाँले वर्कआउट गर्नुभयो, उहाँले भन्नुभयो उहाँ पोजिटिभ बस्नुभयो, तपाईँको केसमा चाहिँ के थियो ओभरकम गर्नु?
मैले चाहिँ अब मेरो प्रब्लमलाई सर्ट आउट गर्नुको लागि चाहिँ अब ठिकै छ, म अब यो बिमारमा त भइहालेँ, अब ठिकै छ अब, तर मलाई यसलाई एक्सेप्ट गर्नु चाहिँ धेरै टाइम लाग्यो, झन्डै एक महिना जस्तो लाग्यो मलाई है। तर बिस्तारै बिस्तारै, तर मेरो हस्बेन्ड चाहिँ एकदम स्ट्रङ हुनुहुन्थ्यो मेरो छेउमा चाहिँ, उहाँ चाहिँ मेरो एकदम लाइफ पार्टनर चाहिँ एकदमै स्ट्रङ भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ अब उहाँले भन्नुभयो अब यति मात्रै गरेर हुँदैन तिमी काउन्सिलिङ, मलाई किनभने एकदम साइकोलोजिकली पनि पुरा इफेक्ट भयो एकदमै। म के अब त्यो किनभने चाहिँ थुप्रो कुरा प्रब्लम हुँदो रहेछ नि त्यहाँदेखि चाहिँ अब के हो त, अब केमो भन्ने बित्तिकै मैले के छ मेरो आफ्नो फिजिकलमा मैले आफूले आफूलाई हेरेँ कि अब म अब यस्तो हुन्छु, मलाई डर लाग्यो, अब म यस्तो हुन्छु, म पुरा डक्टरलाई पनि मैले यसरी भन्थेँ क्या, अब सर मेरो केसहरू झर्छ, म यस्तो हुन्छु, म यस्तो। डक्टर विकास गुरुङ हुनुहुन्थ्यो हाम्रो बिएलके उता म्याक्समा हुन्थ्यो, सरले हुँदैन नि त, अहिले त नयाँ टेक्नोलोजी छ दिदी, त्यस्तो प्रब्लम केही हुँदैन, सबै आरामसे हुन्छ, त्यस्तो केस झर्ने सर्ने केही हुँदैन, तपाईँ गर्नुहोस् न, तपाईँ राम्रो। मलाई त्यो केमो स्टार्ट गर्नु अगाडि पनि यति साह्रो सरले चाहिँ मलाई भन्नु परेको क्या, अब केही पनि हुँदैन, तपाईँ नसुर्ताउनु, सबै इजी हुन्छ, नसुर्ताउनु, आजकल त हुँदैन। त्यो मलाई त्यो थुप्रो नक्साहरू पनि देखाएँ कि आजकल हुँदैन, नयाँ एडभान्स टेक्नोलोजी छ, केस झर्दैन।
केस कसको पनि झर्दैन तपाईँहरूको
सुन्नुहोस् न, त्यहाँदेखि मलाई त त्यसो भन्यो होइन डक्टरले, ओके, त्यहाँदेखि मलाई त फर्स्टमा त्यो डर लाग्थ्यो, त्यो कपाल झरेकोहरू सिन मलाई, अन्त त्यहाँदेखि केमो भन्दा पोल्छ भन्ने भइरहेको थियो, पुरा पोल्छ होला बडीहरू भन्ने त्यस्तो खालको फिल भइरहेको थियो होइन। अन्त मलाई डक्टरले के पनि हुँदैन, ल त ठिकै छ, अब मैले गर्नै पर्छ केमो स्टार्ट। अब मैले झन्डै एक महिना जस्तो बादमा मात्र मैले केमो स्टार्ट गरेको है। त्यहाँदेखि चाहिँ मैले डक्टर, त्यहाँदेखि चाहिँ मैले गरेँ, फर्स्ट केमो गरेँ है। ओ ठिकै रहेछ, मलाई के केमो त के पनि लगाएँ यहाँनिर मैले अब थ्रु यसबाट मैले त केमो भन्ने चाहिँ के पोल्नेहरू सम्झिरहेको थिएँ, मैले दिएको पनि थिइनँ। भरे त अब त्यही अब हामीले उयो लगाएको जस्तो त रहेछ, त्यो ड्रिप्सहरू लगाएको जस्तो रहेछ।
ड्रिप्सहरू
भरे त्यो लगाएँ, भरे मलाई त केही पनि भएन, मलाई फिल पनि भएन, केही भएन, ए केही पनि हुँदैन रहेछ त केमो भन्ने थिएँ। ठिकै छ, ओके। म त्यहाँदेखि झरेन मेरो कपालसम्म, ओके I'm fine, okay मलाई के छ नि यो त म अब त्यसै गर्नु। मेरो हस्बेन्डले पनि भन्नु केही पनि हुँदैन रहेछ त, अन्त सबै सबै नर्मल हुन्छ, तिमी नसुर्ताउनुहोस् न। त्यहाँदेखि फेरि आफ्टर 15 डेज फेरि सेकेन्ड केमो स्टार्ट भयो, मेरो सेकेन्ड केमो भयो। त्यहाँदेखि त म त मुख धुनु गएको थिएँ बिहान जाँदाखेरि त मेरो केस त पक्कै झऱ्यो। Second chemo, after second chemo बादमा चाहिँ मेरो केस पक्कै झऱ्यो। त्यहाँदेखि त मलाई डर लाग्यो क्या, ला भनेर आएर मेरो हस्बेन्डलाई भने दादा मेरो त कपाल झर्नु थालेछ भने। त्यहाँदेखि आएर त्यहाँदेखि मैले त्यहाँदेखि बसेँ, बेडमा बसेर बिहान फर्स्ट टाइम मुख धुँदाखेरि त्यहाँदेखि कपाल यसो काङ्गे लगाएर कोरेँ, पक पक झर्नु थाल्यो। त्यहाँदेखि मलाई पुरा डर लाग्यो। त्यहाँदेखि मलाई यस्तो भएको, त्यो केस चाहिँ मलाई डल्लै कहिले झर्छ भइसकेको, यति साह्रो कि त्यहाँदेखि चाहिँ मलाई झन् म पुरा साह्रो पऱ्यो। त्यहाँदेखि त मलाई त भगवान्सँग पनि रिस उठ्नु थाल्यो, यति साह्रो डर लाग्यो कि केटीलाई चाहिँ एउटा लक्ष्मीको रूप भन्छ है, एउटा भन्ने भन्छ होइन, मेरो लामो कपाल है, अब त्यस्तो त्यस्तो कपाल भएको मान्छे मेरो केस झरेर म अब कस्तो रूपमा आउँदैछु, म अब मैले देख्दैछु होइन, मैले मेरो आफ्नो चेन्जेसहरू मलाई त्यो देखेर चाहिँ मलाई पुरा साह्रो पऱ्यो। त्यहाँदेखि त मेरो कपालहरू त्यहाँदेखि सबै झर्नु थाल्यो, सबै झऱ्यो। त्यहाँदेखि त म चरा जस्तो भएँ, चराको बच्चा जस्तो भयो, अलिअलि कपाल मात्रै भएको। त्यस्तो प्रकारमा स्कार्फ
त्यति बेला तपाईँ आफूलाई आफूलाई ऐनामा हेर्नुहुन्थ्यो नि?
ऐनामा, हजुर, ऐनामा हेर्थेँ, मलाई अब कस्तो लाग्थ्यो नि होइन। सेकेन्ड केमो गर्नु थालेदेखि चाहिँ मेरो कपाल झर्नु थाल्यो, बङ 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 झऱ्यो। मैले 8वटा केमो गरेँ, त्यहाँदेखि त म टोटली मेरो
अलिक वेट पनि घट्छ अरे नि है?
पुरै पुरै वेट घट्छ तपाईँको, यति साह्रो चेन्जेस हुन्छ कि तपाईँको के भन्नु, नङहरू चाहिँ कालो भूतको जस्तै हुन्छ, कालै नङ। अब म त एकदम रियलिटी, मलाई चाहिँ केमो गरेर मैले चाहिँ मलाई याद छ मेरो एक्सपिरियन्स, अनुहार कालो, नङ कालो, भूतको जस्तै हुन्छ, कपाल चिन्डे बेरूप हुन्छ तपाईँलाई के भन्नु, ऐना हेर्नु धरि पनि मन पर्दैन, लुगा लाउनु मन पर्दैन, के अरे तपाईँ लुगा किन्नु जान्छु भनेर उयो किन्नु, लुगा किन्नु धरि पनि मन पर्दैन। होस्, अब म यति यही लुगामै ल बस्नु, त्यस्तो खालको हुँदो रहेछ। यति साह्रो मन मर्दो रहेछ, त्यति साह्रो मन मर्दो।
आफूलाई मतलब केयर गर्नु, सेल्फ केयर गर्नु मन पर्दैन।
तर होइन भनेर चाहिँ त्यहाँदेखि फेरि त्यहाँदेखि मैले काउन्सिलिङ गर्नु थालेँ, डक्टरले काउन्सिलिङ गर्नु थालेँ। काउन्सिलिङ गर्नु थालेपछि त्यहाँदेखि चाहिँ म त्यहाँबाट चाहिँ उहाँले भने मेडिटेसन गर्नुपर्छ। त्यहाँदेखि मेडिटेसन गर्नु थालेँ मैले, रेगुलर मेडिटेसन र मेरो प्राणायाम योगा त म गर्ने नै थिएँ, अरू बेला पनि म गर्ने नै मान्छे, तर म रुटिनमा गर्ने थिइनँ। अब कोही बेला मन पर्थ्यो, कोही बेला गर्दिनँ, त्यस्तो हो। तर जब चाहिँ मलाई डक्टरले चाहिँ अब तपाईँको चाहिँ ट्रिटमेन्ट सँगसँगै तपाईँको योगा हुनुपर्छ, तपाईँ मेडिटेसन चाहिँ एकदमै गर्नुहोस् है भनेर भने डक्टर विकासले पनि होइन, हुन्छ भनेर भने। ल त भनेर त्यहाँदेखि चाहिँ मैले दिल्लीमै म 11 महिना दिल्लीमा बसेको, मैले ट्रिटमेन्ट टुक सबै सकेर मात्रै म गान्तोक आएको। 11 महिना बिएलकेमा बसेको, ए उयसमा के अरे म्याक्स उयसमा सेवा भवन बसेको। त्यहाँदेखि चाहिँ त्यो मेडिटेसन गर्नु थालेँ, त्यहाँदेखि योगा गर्नु थालेँ, प्राणायामहरू गर्नु थालेँ। त्यो गरेर रेगुलर गर्ने, बिहान बेलुका बिहान बेलुका त्यो गर्दा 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 यति साह्रो आफूलाई चाहिँ बुस्ट हुँदो रहेछ, आफूलाई चाहिँ नि कन्फिडेन्ट हुँदै जाँदो रहेछ। त्यहाँदेखि त त्यो 8वटा केमोदेखि त बादमा मेरो अपरेसन थियो फेरि। अब त्यो अपरेसन छ, अब अपरेसन पनि गर्नुपर्ने थियो। अब मेरो फिजिकल, मेरो अब बडीको एउटा पार्टमा एउटा मैले अपरेसन गर्नुपर्ने थियो होइन। अब त्यहाँदेखि मलाई धेरै हेल्प भयो त्यहाँदेखि त्यो मेडिटेसन योगा प्राणायामले चाहिँ भरे हेल्प भयो। त्यहाँदेखि त्यति सकेर चाहिँ त्यहाँदेखि मैले मेरो अपरेसन पनि गरेँ, राम्रैसँग गरेँ। मेरो अब मेरोमा मेरो फिजिकल चेन्जेसहरूमा धेरै चेन्जेसहरू आयो। अब मलाई आफूलाई आफूलाई पनि कति देख्दै म आफूलाई उयो लाग्दैछ मलाई होइन, तर पनि अब सोचेँ मेरो छोराछोरी, मेरो फर्स्टमा त हामीले सोच्दा नै बिमार हुँदा नै छोराछोरी मेरो फ्यामिली सोच्दो रहेछ नि त है। अब मेरो पनि त त्यति बेला टाइममा मेरो छोरी भर्खर कलेज पढ्दै थियो, छोरा क्लास 12 सकेर टपर भएको थियो। मैले केही खुसी त्यहाँनिर मैले घरमा केही एक्सप्रेसै गर्नु नसकेको। म दिल्लीको दिल्लीमै आफ्टर 11 मन्थ्स मात्रै म घरमा आएको। अन्त मेरो त्यो ब्याटल चाहिँ मेरो छोराछोरीले पनि कहिले देखेन। मेरो हस्बेन्ड हुनुहुन्थ्यो मसँग है, उहाँ हस्बेन्डले मेरो हस्बेन्ड अनि त्यहाँदेखि मेरो एउटा साथी थियो, बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो डे वानदेखिको लास्टसम्म चाहिँ मेरो स्ट्रगल देखेको छ कि मलाई कस्तो भएको थियो, के भएको थियो, उहाँलेहरूलाई याद छ क्या।
अहिले सोच्दा कस्तो लाग्छ त्यो?
त्यस्तो भएको त्यो त म त सम्झिनु पनि सक्दिनँ, यति साह्रो लाग्छ कि अब रुनु मनपर्छ नि त्यो सम्झिँदा। अब तर ठिकै छ, त्यो सबै त्यो हाम्रो ब्याड डे भयो होइन। अब त्यो सबै सक्यो। अब अहिले त हामीलाई त मलाई त त्यो बिमार छ जस्तो पनि लाग्दैन, किनभने पहिलाभन्दा म त अहिले त झन् पावरफुल भएको छु त।
सुचिता म्याम, तपाईँलाई सोध्छु नि होइन, अब तपाईँ सेक्रेटरी हुनुहुन्छ, you hold that power of position in government also होइन। अनि अब यस्तो हुन्छ नि, कोही बेला तपाईँलाई हुन्छ जस्तै अब because अब त्यो पोस्टै यस्तो छ where you have to take lots of responsibilities and all नि। सो तपाईँको कलिगहरूको अप्रोच कस्तो थियो, you know, I mean, के भन्न चाहनुहुन्छ?
Before I answer यो क्वेसन है, इभन अब तपाईँले त्यहाँ आउनु भएको छ, सो I think मैले पनि हाम्रो एचसिएम सरलाई धन्यवाद दिनै पर्छ है, किनभने मलाई अब कतिजनाले आएर भन्यो एकदमै बिमार प्रचार नगर्नु because you are in that place जहाँ चाहिँ तिमीले प्रचार गर्नु हुँदैन, so it might affect your career भनेर भन्यो। And I was someone like जो एकदमै डरलाग्दो एम्बिसियस पनि होइन, त्यो पावर पोजिसन हेर्ने मान्छे पनि होइन। I always believed in serving है र doing the real work on the ground है, that was always my belief, so it didn't affect me. But then अब मलाई त्यसले जुन चाहिँ एचसिएम सर त्यो चिजले मलाई अफेक्टै गरेन, किनभने एचसिएम सरले है मलाई बिमार छ भनेर छुटाउनै भएन उहाँले। He gave me such a place to work है, एउटा नयाँ डिपार्टमेन्टमा उहाँले मलाई काम गर्ने एउटा मौका दिनुभयो है। उहाँले यो बिमारी छ उसले पर्फर्म गर्नु सक्दैन भनेर पनि भन्नु भएन है। साथसाथै मैले एउटा प्रमोसन पनि पाएँ। For that I am very very grateful to sir है।
सो एकदम नर्मलाइज्ड वेमा।
र नर्मलाइज then मैले सरलाई भने पनि मैले सर म एकदमै भोकल हुँदैछु, भोकल हुनुपर्दो रहेछ है भनेर, बिमारी एक्सप्रेस नगर्नु भन्छ तर गर्नु जरुरी छ। उहाँले भन्नुभयो अरे बिमार त सबैजना हुन्छ, बिमारी के ठुलो चिज हो होइन, यो जाति हुने चिज हो, तपाईँले गर्नुहोस् भनेर भन्नुभयो क्या। उहाँले यति डरलाग्दो मलाई एन्करेज गर्नुभयो है, and for that I am grateful. अनि कलिगहरूको मेरो के भन्छ राम्रै थियो है, because अब उनीहरूको मेरोपट्टि व्यवहारहरू राम्रै थियो, किनभने अब म उहाँहरूसँग सधैँभरि नै मिलेर बस्ने खालको नै हो है। र कलिगमा पनि अब तपाईँ कतिजनासँग त एकदमै क्लोज हुन्छ। So they were there for me, they are still there for me है, उनीहरू छँदैछ है। र यस्तो हुन्छ अब, सो यो चिजहरूले मान्छेलाई अफेक्ट गर्नु सक्छ। सो that's why हामीले एकदमै लुकाउँछ, स्पेसली हामी विमेनहरू झन् लुकाउँदो रहेछ। मैले यसो हेर्दा हुनु चाहिँ विमेनहरू एक्सप्रेसिभ नै हुन्छ, बट स्टिल विमेनको माथि चाहिँ जिम्मेवारी पुरा आएको हुन्छ नि त, घरको, अफिसको सबै गर्दाखेरि चाहिँ। सो हामी चाहिँ we try to portray that हामी एकदमै स्ट्रङ छ, मलाई केही भएको छैन। सो मलाई त्यो चाहिँ मलाई एकदमै झन् डरलाग्दो नेगेटिभ लाग्यो, because the moment you try to portray yourself to be a very strong person, so that is something very, very negative. It's okay to be vulnerable. It's okay to cry. It's okay to get angry because अब जिउमा त्यस्तो भइरहेछ, रुएर त्यो त these are all emotions. So रुएर त, अलिकति रिसाएर त तपाईँले एक्सप्रेस गर्नु सक्नुहुन्छ है। अदरवाइज त there is no way out नि त। सो एक्सप्रेसै गर्नु भएन, जति तपाईँ आफू म एकदम स्ट्रङ छु, मलाई केही भएको छैन, त्यसले झन् तपाईँलाई भित्र भित्र भित्रै खान्छ नि त। सो त्यसले गर्दा मैले चाहिँ त्यो अब त्यो हुन्छ नि अफिसको उयोहरू केही हेरेन। I decided to be very, very vocal about it because I wanted to help people हुन्छ नि, who are suffering from cancer. And मलाई के छ भने त्यो गर्दाखेरि आफैलाई पनि हेल्प हुन्छ। जस्तो अहिले हामी चारजना भेला भएको छौँ है, अब we have a very deep connection हुन्छ नि। अब रचनालाई भर्खर भेटेको, मन्जती आफ्टर सो मेनी इयर्स, रुसमा हामी चिनिरहन्थ्यो तर कहिले यसरी बात गरेको थिएन है। अस्ति हामीले फर्स्ट टाइम भेट्दाखेरि हामी चारैजना अचम्म भयो भेट्दाखेरि, सबैजनाले हामी यसो भन्यो, आज त फर्स्ट डेटमा गएको जस्तो हुन्छ नि, because I feel that journey हुन्छ नि तपाईँको, जब डायग्नोसिस हुन्छ, डक्टरले तपाईँलाई ट्रिट गर्नुहुन्छ है, त्यति बेला तपाईँ एकदमै बिजी हुन्छ पेसेन्ट हुन्छ नि, प्रोसेस गर्ने टाइम पनि हुँदैन because so much is going on नि त। सर्जरी भइरहेछ, रेडिएसन गरिरहेछ, किमो गरिरहेछ, किमो हुनेलाई के के, त्यहीँ family, friends, doctors, nurses, everyone is around होइन। But then the real journey starts after that. After that हुन्छ नि। सो that is something अब कसैले त्यो बुझ्नै सक्दैन, किनभने त्यसको बादमा चाहिँ के हुन्छ भने तपाईँको, त्यसको बादमा चाहिँ it's your own battle because everyone now starts considering you as a normal person, but you are living a new normal. And that normal, अघि उहाँले भन्नुभयो होइन, त्यो इजी हुँदैन because high and लो पुरा हुन्छ। किनभने अब मेरो केसमा रेडिएसन गरेको, रेडिएसनको साइड इफेक्ट्स यति बेसी हुन्छ तपाईँको, यति बेसी साइड इफेक्ट्स हुन्छ, मान्छेले हेर्दा नर्मल देख्छ तर होइन, पिटेको जस्तो, हिर्काएको जस्तो, कोही बेला खुसी लाग्छ, कोही बेला फेरि ला भन्ने हुन्छ होइन। बट हुन्छ नि, कोही बेला ओभरै तल पनि जान्छ, you go so low हुन्छ नि। And then there is always a fear of recurrence है। Every visit to the doctor, review होइन, त्योभन्दा एक महिना अगाडि नै होइन हामीलाई एङ्जाइटी हुनसक्छ हुन्छ।
अब रिभ्यूमा के हुन्छ भनेर।
रिभ्यूमा के हुन्छ, and review is also very complex, you know. अब they make us do so many things. अनि त्यो टाइममा चाहिँ so I feel that, you know, आफैलाई सामान्य राख्नुको लागि चाहिँ of course you are strong, fight गर्यो, ब्याटल फाइट गर्छ है, but then you need to have a purpose in life.
Right right
That's very important. अनि जस्तो she said that, के भन्छ, लाइफ चाहिँ आफ्टर क्यान्सर राम्रो भयो होइन, सो मेरो पनि त्यही भयो आफ्टर क्यान्सर, because express गर्ने जग्गा हुनु पऱ्यो and that is your purpose. जस्तो in my case I write a lot. I write a lot होइन, I write and write and write होइन। सो त्यसले गर्दा एक्सप्रेस, आफू सबै एक्सप्रेस गर्दाखेरि that is my purpose in life नि त है। सो पर्पज नभेटायो भने चाहिँ then it's very difficult.
Exactly.
So purpose is
So initially मैले इन्ट्रोडक्सनमा भनेको थिएँ कि they are survivors, तर I take my word back, you guys are not survivors but you guys are fighters भनेर भन्न चाहन्छु नि होइन। So what is that hope which keeps you going क्या रचना?
होप भन्दा चाहिँ, see, this is my second chance to live more. So अब त्यो ग्यारेन्टी केही पनि छैन। जस्तो सुचित्रा दिदीले भन्नुभएको जस्तै, एभ्री रिभ्यूमा ला अब एक एक वर्षको के हो त्यो, what is it, त्यो वारेन्टी कार्ड पाउँछ भनौँ न होइन, त्यस रिजल्ट पाएको जस्तै। सो अलवेज फियर के होला, डक्टरले के भन्छ, अब त्यो trauma, you go through trauma also every रिभ्यूमा। अब फर्स्टमा 2 मन्थ्स हुन्छ, 3 months, 6 months, finally 1 year भएको छ होइन।
तर अब आफ्टर that चाहिँ त्यो relief and everything, but hope चाहिँ what I believe is we need to live our life every day हुन्छ नि, every day. I feel like that. पहिला चाहिँ अब फ्युचरमा यो गर्नु, त्यो गर्नु होइन, it's not that. अब खै त्यो ब्रेनमा पनि त्यो एकदम ब्रेन पनि अझै सार्प हुन्छ कि के हो, I don't know कि, तर you have so many motivation, so many things to do in your life के हो। अब भोलिको त्यो सोच्नै पर्दैन, आज नै अब डेडलाइन्स योहरू। So we need to be focused, number one. अन्त जस्तो मैले अघि भनेको जस्तै, we cannot be aimless. अब चाहिँ यस्तो डरलाग्दो दुःख गरेर हामी मरेर बाँचेको, मर्ने बिमार भन्छ नि त क्यान्सरलाई। लाइक जस्तो for example, like you said no, किडनीहरू, whatever it is, बिमार भनेको अपरेसन सक्यो, भयो, रिभ्यू गयो, सक्यो। हाम्रो चाहिँ त्यो डक्टरले ग्यारेन्टी नै दिनु सक्नु हुँदैन कि अब you never know recurrent कहिले हुन्छ, के हुन्छ। सो I cannot से अब hope, but then I have to live my life for this. अब मैले यस्तो दुःख गरेर भन्दै सजिलो लाग्छ निर्मल दा, बट हामी कसरी कनेक्ट भएको भन्दा चाहिँ I don't know, कति कुरा भन्नै पर्दैन हामी चारजनामा, because we have gone through no every phase of life, and त्यो चाहिँ यस्तो डरलाग्दो टफ थियो, यस्तो त अब योभन्दा टफ त के होला र? सो जे पनि भइहाल्छ, we are strong enough, I am strong enough to face that भन्ने लाग्छ क्या मलाई। सो अब tomorrow is going to be better because I am working for today, no? So working on myself, working for today, self love, self care, focus on what you do, त्योहरू भन्ने चाहिँ म पोस्ट क्यान्सरै मैले एकदमै, पहिला म मेबी पुरा केयरलेस थिएँ होला अर लेथर्जिक थिएँ होला, तर अब I just want to say कि एकदमै फोकस्ड हुनुपर्दो रहेछ लाइफमा भनेर। But sometimes you can be careless as well. See, it's not अब क्यान्सर सक्यो, अब मेरो चाहिँ के भयो भन्दामा चाहिँ उहाँहरू as per them, they are very disciplined in life. I am also disciplined in life, but then कोही बेला त अरे अब sometimes you don't want to talk to anyone. Sometimes I want to talk to 100 Mood swings हो।
Mood swings.
सो यस्तो हुन्छ नि, अब लाइफमा अब यस्तो मासु खानु हुँदैन भन्नुहुन्छ होइन, तर अब मासु नखाइ त मर्छु नि म, अब अलिअलि त खानु पऱ्यो नि त, होइन? So likewise, I cannot be vegetarian, but I अब रेड मिटहरू अभोइड गर्छु, बट चिकनहरू त I can.
So as you said, life discipline हुन्छ नि।
डिसिप्लिन, लाइफ चाहिँ डिसिप्लिन हुन्छ।
डिसिप्लिन हुन्छ। तपाईँ पनि फुडमा चाहिँ ध्यान राख्नुहुन्छ?
म चाहिँ पहिला फुडमा त म त्यस्तो खासै, म पहिलादेखि नै त्यस्तो मासुहरू खाने नखाने नै हो। तर कस्तो हुन्छ भने नि, अब डिसिप्लिन चाहिँ लाइफमै डिसिप्लिन हुन्छ, लाइक मोटिभ हुन्छ क्या।
स्ट्रिमलाइन्ड। सो अब धेरै वुमेनहरू जो सर्भाइभर्स हुनुहुन्छ, उहाँहरूले तपाईँहरूको यो कन्भर्सेसन सुनिरहनु भएको होला नि त, होइन? सो I मिन, उहाँहरूलाई पनि काहीँ न काहीँ गएर एउटा हुन्छ नि, अब एउटा होप भनौँ न, होइन? ओ अच्छा, हामी पनि एउटा सर्भाइभर भएर त हामी पनि यसरी लाइफलाई जिउनु सक्दो रहेछ त भन्ने एउटा मेसेज पनि स्ट्रङली जाँदैछ नि। अब तपाईँले यो ग्रुप फर्म गर्नुभयो, होइन? अब तपाईँहरू सँगै आउनुभयो, I'm sure फ्युचरमा धेरै जोडिन्छ होला तपाईँहरूसँग। What is the purpose? अब फ्युचरमा चाहिँ के छ म्याम?
यो मेन जुन चाहिँ अब हामी चारजना सर्भाइभर्स छौँ है, अब एउटादेखि दुईवटादेखि तिनवटादेखि हामी चारवटा भएको छौँ है। र हामीले यो जुन चाहिँ, you know, we are a sort of now like अब अहिले चारजनाको हामी सानो कम्युनिटी छ है, बट I feel that हाम्रो स्टेटमा एउटा क्यान्सर कम्युनिटीको जरुरी छ।
We don't have cancer सोसाइटीहरू केही छैन?
I don't think so, हाम्रोमा छैन। अनि यो वुमेनको क्यान्सर मात्रै नभएर है, मेनहरू पनि अब उनीहरूको पनि पुरै छ क्यान्सरहरू। भोलिको दिनमा हामी होइन सबैजना नै जुडिने हाम्रो त्यही मकसद हो। र हाम्रो चाहिँ भनाइ के छ भने, you know, अब क्यान्सर हो छ है, र क्यान्सरले मारी पनि हाल्दैन है, कुनै चिजले पनि मार्दैन अनलेस एन्ड अन्टिल तपाईँ आफै मर्नु खोज्नु हुँदैन। आफैले नै गिभअप गरेपछि त्यहाँ बाँच्ने उयो नै छैन, तर आफूले जबसम्म गिभअप गर्दैन तबसम्म there is hope है। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के फिल भएको भने एउटा क्यान्सर कम्युनिटीको जरुरी छ र सबैजनाले एक्लै एक्लै आफ्नो ब्याटल, you know, fight गर्नु पर्दैन। र एउटा कम्युनिटी छ भने एका दुस्रामा हेल्प हुन्छ है, एका दुस्राको बुझ्छ। अहिले हाम्रोमा छ, घरमा सपोर्ट छ, फ्यामिली सपोर्ट छ, फ्रेन्डको सपोर्ट छ है, सबैजनाको सपोर्ट छ। तर जुन चाहिँ हामीले एका दुस्रासँग भन्दा बुझ्छ, त्यो कसैले पनि बुझ्नु सक्दैन। सो त्यो नै रिलेट गर्नु सकेन, it's very difficult. त्यसले गर्दाखेरि चाहिँ एउटा सोसाइटीमा you know, society हुनु जरुरी छ, जसले गर्दा चाहिँ एउटा हामी सबैजनाको हुन्छ नि, हेल्प हुन्छ है, र स्ट्रगल एक्लै गर्नु पर्दैन।
फ्युचरमा एउटा कुनै तपाईँहरूले कम्युनिटी डेभलप गर्नुहुन्छ?
कम्युनिटी हाम्रो डेभलप गर्ने उयो नै छ हामीले, because we want to, कतिजनाहरूलाई यसरी एक्लै एक्लै घरभित्र होइन लडिरहेको होला, जुझिरहेको होला, उनीहरूले भन्नु सक्दैन उनीहरूलाई के हुँदैछ, कसो हुँदैछ। So for that I think it is high time, because बाहिरतिर त पुरै छ नि, सर्भाइभरसिप प्रपर छ है, कम्युनिटी उयो छ है, बट here हामी चाहिँ एक्लै एक्लै जुझ्दैछौँ नि। सो हामी चारजनाले चाहिँ त्यही डिसाइड गऱ्यौँ। हामी चारैजना, you know, luckily अब all four of us are like very vocal रहेछ नि त। सो we wanted to हुन्छ नि अब कम आउट होइन, कहीँ न कहीँ आएर भोकल भएर चाहिँ एटलिस्ट हामीले या।
You want to take this further. मन्जुजी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? क्यान्सर सर्भाइभर्स महिलाहरू जति पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ जसले तपाईँले हेरिरहनु भएको छ?
क्यान्सर भन्ने बित्तिकै नडराउनु होइन। अहिले चाहिँ एकदम एडभान्स टेक्नोलोजी छ होइन। लाइक अब हाम्रो स्टेटमा पनि, अब हाम्रो स्टेटको मान्छे, म अलिकति हाम्रो जग्गाको कुरा गर्छु, हाम्रो स्टेटमा पनि कोही पनि बिमार भयो, यो क्यान्सरहरू भयो भनेर चाहिँ अब ट्रिटमेन्ट म सक्दिनँ, गर्नु सक्दिनँ, मलाई यस्तो हुन्छ, उस्तो, सरकार छ यति डरलाग्दो हेल्प सपोर्टमा हुनुहुन्छ होइन। तपाईँलाई ट्रिटमेन्टको जरुरी पऱ्यो भने सरकारले तपाईँलाई गर्नु सक्छ होइन। सो त्यसमा तपाईँहरू डराउने काम छैन है। त्यो बिमार त आउँदै जाँदै गर्छ, केही छैन होइन। तर स्ट्रङ चाहिँ हुनुपर्छ, माइन्डसेट एकदम पोजिटिभ राख्नुपर्छ है। हामी डिसिप्लिनमा बस्नुपर्छ, एक डिसिप्लिन बस्नुपर्छ। अनि म चाहिँ एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ नि, भेजिटेरियन भएर, म चाहिँ एकदमै भेजिटेरियन, प्योर भेजिटेरियन, भेजिटेरियन भएर चाहिँ क्यान्सर बिमार चाहिँ फाइट गर्नु सक्दैन भन्छ। तर म चाहिँ भन्छु कि त्यो होइन, त्यो चाहिँ रङ कन्सेप्ट हो, एकदमै रङ। मासु नै खाएर चाहिँ बिमारलाई फाइट गर्नु सक्छ, सुप खाएर, मासुको सुप खाएर मात्रै जाति उयो हुन्छ भन्ने छैन। म चाहिँ त्यो भने, किन म त भेजिटेरियन, म एकदम प्योर, मैले इभन म अन्डाधरि म कहिले पनि खाँदिनँ त्यस्तो खालको मान्छे। तर मैले भेजिटेबल खाना खाएर नै मैले ओभरकम गरेँ होइन। अहिले त त्यसको त छ नि त हौ, सब्स्टिट्युटहरू थुप्रो छ नि। अब अहिले त हामी कोदो खान्छ, अलिकति म फुडको यसमा पनि म दिन्छु अलिकति है। अब नडराउनु भन्ने नि मलाई चाहिँ, अब खानापिनामा पनि नडराउनु, मासै खानुपर्छ भन्ने पनि छैन होइन, भेजिटेबलमा पनि छ होइन। अब लाइक अब हामीले अहिले त मेन हामीले यो के अरे तपाईँको
बकविटहरू।
हो यस्तोहरू पनि पाइरहेको छ। अब एकदम त्यो त एकदमै हाम्रो एकदमै बेस्ट सप्लिमेन्ट छ। सो त्यसले पनि हाम्रो बिमारहरूलाई उयो गर्नु, के अरे, फाइट गर्नु सक्छ।
हजुर, जुस्मा दिदी के भन्न चाहनुहुन्छ?
उहाँले भन्नुभएको जस्तै, सर्भाइभर, अब जसले ब्याटल लडिरहनु भएको छ कतिजना होइन, अब भोकल हुनुहुन्न, घरमा बसिरहनु भएको छ होइन, मेन्टली स्ट्रङ हुनुपर्छ र डिसिप्लिन्ड हुनुपर्छ। Not only बिमारी, नर्मल मान्छेहरूले पनि त्यही रुटिन सायद अब क्या हो, डिसिप्लिन, लाइफमा डिसिप्लिन्ड हुनुपर्छ, खानामा अलिकति फुड हेबिट याद गर्नुपर्छ। लाइफमा धेरै स्ट्रेस, धेरै स्ट्रेस। मेरो चाहिँ त्यो क्यान्सर डायग्नोस हुनुभन्दा अगाडिको एक महिनाको फेस अब टु मच स्ट्रेस थियो क्या, त्यो अनलिमिटेड स्ट्रेस क्या। यति स्ट्रेस थियो, यति स्ट्रेस थियो कि त्यो स्ट्रेसमा चाहिँ म कति फेन्ट भएँ, कति त्यो थियो क्या। त्यो पिरियडले सायद मलाई हिट गरेको हो कि जस्तो मलाई फिल भयो क्या। पछि मैले हेर्दाखेरि त्यो 1 मन्थ चाहिँ मेरो एउटा हाम्रो इभेन्ट त्यति बेला एउटा गर्दै थियौँ, युक्ति भन्ने, I think. त्यति बेला हाम्रो त्यो भेन्यू सिफ्टिङ भइरहेको थियो, आर्टिस्टको के मिले, सुत्ने उठ्ने टाइम केही थिएन, खाएको पनि थिएन, सुतेको पनि, त्यो स्ट्रेस थियो नि जुन चाहिँ पिरियड 1 मन्थ, त्यसले मलाई कता सायद मेरो लाइफ डिसिप्लिन नभएरै मलाई ट्रिगर गर्यो कि जस्तो लाग्यो।
अझै ट्रिगर गर्यो।
र त्यही भएर म भन्छु, लाइफमा कुद्नु कहीँ छैन पुग्नु, त्यो त्यस्तो हार्ड एन्ड फास्ट त्यस्तो कुदेर केही हुँदैन छैन हो। लाइफलाई जिउने हो, एभ्री डे जिउने हो होइन, पोजिटिभ माइन्डसेट राख्ने हो। बिमारीले नै मान्छेलाई मार्छ भन्ने छैन, मान्छे त लडेर पनि मर्छ, मर्नु छ भने होइन। त्यही भएर हामीले चाहिँ म बिमारी हुँ भनेर त्यो उयो पनि नगर्ने होइन, जस्ट लाइफलाई पोजिटिभली जिउने।
रचना, मोटिभेसन।
मोटिभेसन भन्दा पनि, या, लाइक I said, अब त्यो बेसी फियरै छैन केहीको, किनभने आफूले यस्तो गरेर आइरहेको छ, फियरै छैन। अर्को कुरा, स्पेसली हाम्रो यहाँ सिक्किममा अब जस्तो हामीले एउटा ग्रुप फर्म गरेको छ, सो मलाई सिन्स I am vocal, म जे गर्छु एभ्री डे पोस्टहरू पुरा गर्छु होइन।
इन्स्टाग्राममा तपाईँले आफ्नो स्टोरिजहरू
त्यो not to show off, but to, अब मैले वान्स एकखेप 4 वर्ष अगाडि पोस्ट गरेको थिएँ आफ्टर ट्रिटमेन्ट होइन, 4 इयर्सै भयो। त्यति बेला धेरै चिन्ने मान्छेहरूले, धेरै चिन्ने, स्पेसली अब वुमेनहरूले मलाई मेसेज गर्नुभयो, "बहिनी, तपाईँलाई के क्यान्सर भएको?" भन्यो। अब हामी यहाँ चाहिँ अलिकति लुकाउँछ। अब तपाईँलाई अनफिल्टर्ड भनेको मैले, लुकाउँछ। सो let's not, लुकाएर केही पनि हुँदैन। सो त्यस्तोको लागि चाहिँ इन्स्टाग्राममा एनी टाइम अभाइलेबल। बट अब त हाम्रो ग्रुप छ, we have been talking about this, so more of कहिले भेटौँ हुन्छ हामीलाई, त्यो खालको फिलिङ आउँछ। सो मिनिङ अब एनी टाइम, अब फर्स्ट त हामीले आफ्नो जग्गालाई फोकस गर्नु पऱ्यो नि, then only we can talk about other states, other countries, होइन? सो उहाँहरूले अब मेसेज, इभन हिजो पनि एउटा दिदीले मेसेज गर्नुभयो, म केमो गर्दैछु दिल्लीमा। मलाई कस्तो खुसी लाग्यो, अब अननोन पर्सन उहाँ मेरो स्टोरी हेरेर। अन्त नेक्स्ट टाइम चाहिँ उहाँले त्यो कपाल झर्दै गरेको हुन्छ नि दिदी, त्यस्तो मजाले स्कार्फ लगाएर, आइब्रोजहरू बनाएर, अब त्यसलाई पनि फेसिनेटिङ, अब एक प्रकारको के, अब नट नराम्रो खालको, क्यान्सर जस्तो देख्दैन त भनेको हो। मलाई पनि अब एमजी मार्गमा हिँड्दा डजन्ट मिन म त यस्तो लुले भएर हिँड्नु भएन नि त भन्नुहोस् त, अझै बोल्ड हुनु पऱ्यो नि त, because you have to love yourself double the time पहिलाको भन्दा, होइन? सो एनी टाइम हामीलाई थ्रु इन्स्टाग्राम अर होइन, अब त्यो अप्रोच गऱ्यो भने पनि it's not for advertisement, not to Not publicity, but यस्तो मजा आउँदो रहेछ कि वान्स मैले उहाँहरूसँग कनेक्ट भएँ नि, त्यहाँदेखि मात्रै I felt के।
Publicity होइन।
सो नम्बर वान चाहिँ म अनेस्टली अब एकखेप हामी भेट्यो भने अझै हाम्रो ग्रुप बढ्छ होला फ्युचरमा, होइन? तर भेट्यो भने अब यसरी पोडकास्ट गर्नु परेन, बट एउटा नर्मली भेटेर कफी सेयर गऱ्यो भने पनि यति बेसी पोजिटिभ एनर्जी आउँछ, you feel positive. अब आज म उहाँहरूलाई भेटेँ, भोलि अझै बेसी काम गर्नु मन लाग्छ।
राइट, सो नयाँ एनर्जी आउँछ नि।
Exactly.
Absolutely, and we hope like अझ धेरै महिलाहरू जोडिन्छ होला है। सो म्याम, बिट मारिदिउँ है अब।
मेन चाहिँ के भन्छ, मलाई चाहिँ के भन्नु छ भने हाम्रो यहाँ जुनै पनि बिमारी होस् है, बिमारीलाई चाहिँ विकनेससम्म जोड्नु हुँदैन। Because बिमार मान्छे भनेको मतलब त्यो बिमारी मान्छे विक मान्छे होइन है। एउटा नबिमारी मान्छे पनि विक हुन्छ है, तर बिमारीलाई चाहिँ त्यही हामीले बिमारीलाई चाहिँ विकनेससम्म जोड्दाखेरि चाहिँ आज यो खालको स्टिग्माहरू पनि भएको हो, त्यो हटाउनुपर्छ। अनि अर्को चाहिँ मलाई फिल भएको कुरा के हो भने क्यान्सरलाई हामीले एउटा मेटाफोरिकली युज गर्छौँ है, छ्या यो चिज त क्यान्सर हो है, यस्तो त नहोस्, अब एउटा घिनलाग्दो चिज भन्नु छ भने क्यान्सर है, अन्त यो
मतलब त्यो हुन्छ नि कोही बेला, मतलब ला के सराप लाग्यो कि भन्ने खालको त्यो।
यो मान्छे त क्यान्सर हो, यसलाई त यहाँ हुनै दिनु हुँदैन। तर I think हामी it's high time, you know, our society needs to be अलिकति सेन्सिटिभ, एम्पथेटिक है, या है, cancer can be beautiful, very correct है। किन हाम्रो चाहिँ पोस्ट क्यान्सर लाइफ चाहिँ एकदमै ब्युटिफुल भएको छ। It's beautiful हुन्छ नि, सो सबैलाई त्यही भन्नु चाहन्छु है, डराउने काम छैन है, you can fight it होइन, you can fight it, it's okay होइन, be who you are हुन्छ नि, you don't have to pretend also. It's okay to cry, it's okay to get angry, it's okay to be vulnerable, it's okay to be vocal. Because vocal भयो भने मलाई त हेल्प हुन्छै हुन्छ, अरूलाई पनि हुन्छ। अब उहाँलाई, उहाँको पेज देख्दा म यति डरलाग्दो, she is my inspiration, they are my inspiration है। But I also have a page, live to inspire_12 भनेर। सो त्यहाँ चाहिँ मलाई कतिजनाले मलाई रिच आउट गर्यो, के क्यान्सर भएको थियो, म के केमा भेट्दा पनि तपाईँलाई त यस्तो भएको रहेछ, के थियो सिम्टम्सहरू, कस्तो थियो? सो मैले सिम्टम्स गरेर यो गर्नुहोस् ल, तपाईँले यसो गर्नु, maximum they went and did the test also है, काहीँ न काहीँ केही न केही प्रब्लम छ। सो एटलिस्ट हेल्प त हुँदैछ। एन्ड मलाई चाहिँ त्यस्तो लाग्यो कि एकजनालाई पनि हेल्प गर्नु पाएँ भने होइन नि, अब my life is like that is the purpose of my life.
Absolutely, and hats off तपाईँहरू सबैजनालाई होइन।
And thank you so much.
as I said, मैले अघि नै भनेँ नि होइन, तपाईँहरू चारजना स्टुडियोमा हुनुहुन्छ, तर you are representing so many cancer survivor women of Sikkim, of world भनौँ न होइन। And thank you for taking and pushing the envelope, किनभने अब तपाईँहरूको यो जुन ग्रुप छ अझै बढोस् होइन, सो that तपाईँहरू एकअर्कालाई भेटेर comfort, you know, you can comfort yourself and you really peer educate गर्नु सक्छ नि तपाईँहरूले होइन। Thank you, किनभने तपाईँहरूको जर्नी डिफिकल्ट छ, मलाई थाहा छ, किनभने यति बेसी रेस्पोन्सिबिलिटिज छ, वर्क, होम, मदर, वाइफ, कसैको छोरी, कसैको बुहारी हो तपाईँहरू, तर भए पनि on top of that you have fought, you know, consistently है। एन्ड कङ्ग्रेचुलेसन्स तपाईँहरू सबैजनालाई एकदम, तपाईँलाई thank you so much.
Thank you. Yes.
I want to add कि जुन चाहिँ अब हाम्रो अरू बिचरा क्यान्सर्सहरू, अब क्यान्सर पेसेन्टहरू भर्खर डायग्नोसिस भएको होला, कोही किमोमा जाँदै होला, कोही सर्जरी फेजमा छ होला। अब हामी चारजनालाई देखेर उहाँहरूले सर्भाइभर्स भनेर भन्नुहुँदैछ है। बट एउटा चिज चाहिँ म भन्छु है, जुन दिन तपाईँ क्यान्सर डायग्नोसिस हुन्छ, that day you are a survivor. You should not forget that. Because you have survived it. And thank you so much, Nirmal.
Thank you. Thank you so much. The four fighter women है हाम्रो स्टुडियोमा आज। अनि एकदमै मलाई पनि एकदमै एकदमै इन्ट्रेस्ट लाग्यो आजको कन्भर्सेसनमा, किनभने यो एकदम नयाँ टपिक थियो हाम्रो लागि पनि। योभन्दा अघि कहिले पनि यसरी ओपनली क्यान्सर सर्भाइभर्सहरू आएर हामीसँग कुराकानी गर्नुभएको थिएन। र तपाईँहरूलाई यो कन्भर्सेसन कस्तो लाग्यो, एन्ड अफकोर्स तपाईँहरूले आफ्नो फिडब्याक मुनि तपाईँले कमेन्ट बक्समा पनि दिन सक्नुहुन्छ। And of course, if you want to join them or get in touch with them, तपाईँहरूले माथि पोस्टमा दिएको नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। धेरैभन्दा धेरै माया दिनुहोला रचना, सुचित्रा, रुष्मा the and of course Manju दिलाई। And thank you so much. अनि मेरो एन्टायर टिमको तर्फबाट this is Nirmal saying goodbye and thanks for watching Sikkim Chronicle.